राजनीति हिजो आज भोलि। तपाईले नेपाली फिल्ममा काम गरेको 35-36 वर्षमा देशमा धेरै उथलपुथल र परिवर्तन भए। सशस्त्र युद्ध भयो, जनआन्दोलन, शान्ति सम्झौता, गणतन्त्रसम्मका घटना भए। यी घटनाले कलाकारहरूलाई कस्तो प्रभाव पारे? जब सशस्त्र द्वन्द्व सुरु भयो, देशको अवस्था डामाडोल भयो। फिल्म क्षेत्रमा लागेका धेरै व्यक्तिले आफूलाई यहाँ असुरक्षित ठान्न थाल्नुभयो। राम्रोसँग कलाकारिता गरिरहनुभएका कलाकारले पनि विदेशिने निर्णय गर्नुभयो, जबकि उहाँहरूको यो क्षेत्रमै जीवन बिताउने उद्देश्य थियो। कलाकारिताप्रति लगाव हुँदाहुँदै पनि परिस्थितिले गर्दा आफ्नो भविष्यको चिन्ताका कारण उहाँहरू जानुपर्ने अवस्था आएको थियो। पछि धेरै कलाकारलाई मैले उहाँहरू जानुभएका मुलुकमा पनि भेटेको छु। आफ्नो लगाव एकातिर र काम अर्कोतिर हुँदा कलाकार सर्जकलाई पीडा अवश्य हुँदो रहेछ। तपाईँलाई विदेश गएर उतै बसौँ भन्ने कहिले लागेन? नेपाली चलचित्रमा लागिसकेपछि विदेशमा गएर बसोबास गर्ने रुचि ममा कहिल्यै जागेन। बरु चलचित्रमा आउनुभन्दा अगाडि युगदेखी युगसम्म सफल नभएको भए विदेश जाने सम्भावना हुन्थ्यो होला। त्यसपछि आफ्नो कलाप्रतिको जिम्मेवारी पनि बढ्दै गयो। यस क्षेत्रलाई छाडेर जाने झिनो सोच पनि आएन। त्यस्तो सोचाइ किन पनि आएन भने नेपालमा मैले दर्शकबाट एकदमै ठुलो अपनत्व महसुस गरिरहेको थिएँ। मैले हुर्काइका क्रममा यस्तो महसुस गर्न पाएको थिइनँ। मेरो व्यक्तिगत परिचय के हो त भन्ने प्रश्न उठ्दो रहेछ। लामो समय विदेश रहेपछि अपनत्व खट्किँदो रहेछ। यो खट्किएको अपनत्व मैले नेपाल आएर दुई चारवटा फिल्म गरिसकेपछि दह्रो हिसाबले प्राप्त गरेँ। आफ्नो व्यक्तिगत जीवनमा जे भए तापनि मैले निर्वाह गरेको चरित्र दर्शकका लागि यो माटोको प्रतिनिधि भइदियो। मेरो कलाकारिताले दर्शकसँग अपनत्वको भाव र राष्ट्रसँगको कनेक्सन झनै प्रगाढ भयो। कलाको यो अद्भुत शक्तिप्रति म सदैव कृतज्ञ छु। त्यसले गर्दा पनि ममा यो देश र फिल्म क्षेत्र छाडेर अन्यत्र जाने सोचाइ आएन। सशस्त्र द्वन्द्वले तपाईँको कामलाई कतिको असर गर्यो? सशस्त्र द्वन्द्वले हाम्रो कामलाई पनि प्रभावित पार्यो। सशस्त्र युद्ध उत्कर्षमा पुगेको बेला ठाउँ ठाउँमा सुरक्षा जाँचले हैरान बनाउँथ्यो। चाहेको लोकेसनमा छायाङ्कन गर्न अप्ठ्यारो थियो। त्यसपछि लोड सेडिङले थप चुनौती दिइरहेको हुन्थ्यो। त्यति बेला चाहिँ कलाकार बाहिर गएकामा उहाँहरू गएर ठिकै गर्नुभयो जस्तो लाग्थ्यो। मैले व्यक्तिगत रूपमा आफ्नो सशस्त्र द्वन्द्वको वातावरणमा पनि कुनै पक्षबाट आत्मीयता नै पाइरहेँ। दुवै पक्षबाट म सम्झन्छु, सायद 2057देखि 2061 सालसम्म होला, ठाउँ ठाउँमा भिडन्त भइरहँदा सहज रूपमा आवत जावत गर्न ठुलो चुनौती हुन्थ्यो। एकपटक गाडीमा बुटोलबाट नेपालगञ्ज जाउँ भन्दा सडकका बीचबीचमा धराप छन् भनेर यात्रा रद्द गर्नु परेको थियो। तर त्यस्तो उत्कर्षको समयमा पनि मैले यात्रा गर्न भने छाडिनँ। एउटा प्रडक्टको प्रचार गर्न म जुम्ला, हुम्ला लगायत कर्णालीका जिल्ला पुगेको थिएँ। म जाँदा भिडभाड हुन्थ्यो। त्यो भिडमा 70% माओवादी नै हुन्थ्यो होला। माओवादी कुनै अर्को ग्रहबाट आएका थिएनन्, हाम्रै दाजुभाइ दिदीबहिनी थिए। अनि त्यही उत्कर्षका बेला हामी पूर्वका डाँडा काँडातिर पनि गएका थियौँ। कहिले कहिले अलि टाढा जाँदा गाडीका लागि विद्रोही पक्षको स्वीकृति लिनुपर्ने पनि हुन्थ्यो। त्यसरी भेट हुने माओवादी पक्षका युवाहरूले तपाईँलाई के भन्थे? एक फेर ताप्लेजुङमा कार्यक्रम सकेर त्यही गाउँको सानो बजारमा हामी चिया खान बसेका थियौँ। त्यहाँ आर्मीको गस्ती भइरहेको थियो। हामी बसेको पसलको पल्लोपट्टिको चिया पसलमा केही युवा बसिरहेका थिए। जब त्यो गस्ती क्षितिजमा बिलायो, त्यसपछि केटाहरू जुर्मुराएर हामीपट्टि आउन थाले। उनीहरू सबै माओवादी कार्यकर्ता रहेछन्, प्राय भर्खरका केटाहरू। उनीहरूले मलाई, दाई यो राष्ट्र हामी जनताको हो, हामी बनाउँदैछौँ, भोलि यो देश हामी जस्ता जनताको पनि हुन्छ भने। तीमध्ये एकजनाले आफ्नी दिदी 2-3 वर्ष अगाडि युद्धमा शहीद भएकी अनि बुवा र दाई पनि माओवादीमा लागेर पश्चिमतिर खटिएको बताए। हामी जनताको सपना साकार गर्न यसरी लडिरहेका छौँ भनेर मलाई आफ्नो कथा सुनाए। उनीहरूमा आम जनताको जीवनमा भयङ्कर परिवर्तन आउनेछ भन्ने ठुलो आशा र भरोसा भएको मैले पाएँ। उनीहरूसित त्यसरी समय बिताएर अलि तल तराईतिर आएपछि राजमार्गको चेकपोस्टमा सेनाका जवानहरूले मलाई देखेपछि, ओहो राजेश दाई, हाम्रो देशमा अहिले चलिरहेको दाजुभाइको लडाइँ समाप्त हुने किसिमको कथामा फिल्म बनाउनुहोस् न भन्थे। यसरी दुवै पक्षको कुरा सुन्दा मलाई के लाग्थ्यो भने म त एउटा साझा बिन्दु रहेछु, किनभने भर्खर एक पक्षसँग चिया पिएर उनीहरूको न्याय र मुक्तिको खोजीमा कुरा सुनेर केही बेरपछि चेकपोस्टमा आइपुग्दा अर्को पक्षले यो दाजुभाइ बीचको मारकाट समाप्त हुने कथामा फिल्म बनाउनुहोस् न भनिरहेका हुन्थे। सायद दुवै पक्षले एउटा कलाकारले मान्छेको भावना र मानवतालाई बुझ्न सक्छ भनेर त्यस्तो जटिल माहौलमा पनि मसँग आफ्ना कुरा राखेका थिए। त्यसो भए कलाकारको कुनै राजनीतिक विचार हुनु हुँदैन? विचार हुन्छ कि हुँदैन भन्ने सवाल होइन, विचार अवश्य पनि हुन्छ। विचार हुन र पार्टीको सदस्य हुनु एउटै कुरा होइन। तपाईँको बुद्धि विवेकले तपाईँलाई कुनै विचारतर्फ आकृष्ट गर्न सक्छ, तर तपाईँको मुख्य काम के हो भन्ने प्रश्न त्यहाँ आउँछ। पार्टीमा लाग्नासाथ तपाईँले एउटा पार्टी एउटा पक्ष लिनुहुन्छ, पार्टीको विपक्षी पार्टी पनि हुन्छ। तपाईँ अर्को पार्टीका मान्छेको चाहिँ कलाकार होइन त भन्ने पनि प्रश्न आउँछ। अहिलेको बिन्दुसम्म कुनै पार्टीको सदस्य भइहालौँ भनेर म हौसिन सकिरहेको छैन। राजनीतिमा चासो दिने, देशको अवस्थाबारे बुद्धि विवेकले भ्याएसम्म चासो दिने, तर त्यसमा प्रत्यक्ष संलग्न नहुने नागरिककै रूपमा म छु। भोलि राजनीतिमा नै प्रवेश गर्ने भएँ भने नयाँ तरिकाले सोचेर अघि बढ्नेछु। विचारधाराकै कुरा गर्नुहुन्छ भने म लोकतान्त्रिक व्यक्ति हुँ। लोकतन्त्रको विकल्प छैन, किनकि पूर्णत ठिक राजनीतिक व्यवस्था संसारमा कहीँ छैन। मलाई संसारको कुनै एउटा राष्ट्र बताइदिनुस् जहाँ त्यसको समाजलाई आफ्नो राजनीतिक व्यवस्थाप्रति गुनासो नभएको होस्। न राजनीति न धर्म, यी दुवै आफैमा पूर्ण कहिले हुन सक्दैन। राजनीतिले केवल युटोपिया देखाएर आफ्नो खेती गर्ने हो। युटोपिया भनेको व्यवहारमा उतारिने चिजभन्दा भाषणमा व्यक्त गर्ने चिज हो। यो जनतालाई भुलाउन भनिने कुरा मात्रै हो। म हार्डकोर कम्युनिस्ट देशमा बसेको छु जहाँ एउटा बिन्दुमा गएर सारा संसार कम्युनिजममा नगई सुखै छैन भन्ने गरिन्थ्यो। उनीहरूको त 70 वर्ष टिकाइराखेको साम्राज्य ढल्यो। हाम्रै छिमेकी मुलुक चीनले माओले पछ्याएको कम्युनिजम र मार्क्सवादलाई नै मेरो गोरुको बाह्रै तक्का भनेको भए आज हामीले पछिल्लो 40 वर्षमा देखेको क्रान्तिकारी आर्थिक परिवर्तन चीनमा सम्भव हुन्थ्यो। अर्कोतिर उत्तर कोरिया छ जो तथाकथित कम्युनिजम र समतामूलक समाज सिर्जना गर्ने नाममा पुरै संसारसँग विच्छेद भएर बसेको छ। त्यहाँका जनताको दर्दनाक अवस्था बेला बेला बाहिर आइ नै रहेको हुन्छ। जसरी पूर्ण कम्युनिजम छैन, पूर्ण लोकतन्त्र भन्ने पनि छैन, पूर्ण मार्क्सिजम पनि छैन। यी सबै भन्ने कुरा मात्र हुन्। जहाँ पुँजीवाद हुन्छ त्यहाँ असमानता हुन्छ, त्यहाँ वर्गीय असमानता, जहाँ वर्गीय असमानता हुन्छ त्यहाँ द्वन्द्व हुन्छ। त्यसकारण त्यो द्वन्द्वलाई खत्तम गर्न समानता हुनुपर्यो, उत्पादनमा पनि मजदुरको स्वामित्व हुनुपर्यो भन्ने छ। त्यो व्यावहारिक छ त? सामूहिक खेती भनेर माओ सेतुङले चीनमा लाखौँ किसानलाई भोकमरीमा पारे। राज्यले सबै जनतालाई उद्यममा लाग्नुपर्छ भन्दा राम्रो उब्जनी नभएर बिजोग भयो। आखिर पैसा चाहिँदो रहेछ। अहिले चीनमा कम्युनिस्ट पार्टीको शासन त छ, तर राज्य नियन्त्रित अर्थतन्त्र, बजारबाट खुल्ला अर्थतन्त्रमा गएर पहिलो 40 वर्षमा 80% चिनियाहरूलाई गरिबीको रेखाभन्दा माथि ल्याएको छ। यो 40 वर्षको अवधिमा लगभग गरिबीको मुखमा पर्न लागेको राष्ट्रबाट दोस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र बन्न सम्भव भयो। तपाईँको भनाइ पहिले कतै पढेको थिएँ, पुँजीवादले धनको असमान वितरण गर्छ, साम्यवादले गरिबीको समान वितरण गर्छ। तपाईँलाई अहिले पनि त्यही लाग्छ? तितो सत्य त्यही नै हो। जस्तो अमेरिका पुँजीवादी हो, त्यहाँ झट्टै हेर्दा पुँजी त देखिन्छ तर त्यो असमान रूपमा वितरण हुन्छ। कम्युनिजमले चाहिँ आफ्नो समाजलाई धेरैभन्दा धेरै आधारभूत चिजसम्म समान रूपमा पहुँच दिएर नियन्त्रण गरिरहेको हुन्छ। जहाँसम्म गरिब र धनी राष्ट्रको कुरा छ, एकजनाले गजब अर्थपूर्ण तर्क दिनुभएको थियो। जुन राष्ट्रहरू अविकसित छन् प्राय त्यहाँका जनताको व्यक्तिगत स्वाभिमान उच्च हुन्छ रे। जुन राष्ट्र विकसित र शक्तिशाली छन् ती राष्ट्रका प्राय जनताको व्यक्तिगत स्वाभिमान त्यति झल्किँदैन रे। भनाइको अर्थ हाम्रो जस्तो राष्ट्रहरूमा हामीले प्राय एक आपसमा म के हुँ, म को हुँ, मेरो पृष्ठभूमि के हो भन्ने कुरालाई लिएर एक किसिमको अहम राखिरहेका हुन्छौँ। नागरिकहरूले एक आपसलाई त्यति सम्मानजनक व्यवहार नगर्ने पनि हुन्छ। तर शक्तिशाली र विकसित राष्ट्रका आम नागरिकहरूबीच एक आपसमा कदर नगर्ने र म व्यक्तिका रूपमा को हुँ भनेर इगो नसाँच्ने तर आफ्नो राष्ट्रको स्थितिप्रति अत्यन्त गर्व गर्ने हुन्छ। झट्टै हेर्दा हामी सबै नेपालीलाई हाम्रो राष्ट्र महान लाग्छ, प्रिय लाग्छ, आफ्नो राष्ट्रप्रति गर्व लाग्छ भनेर हामी व्यक्त गर्छौँ। तर जब त्यही व्यक्ति आफ्नो राष्ट्रको प्रतिनिधित्व गरेर मुलुकबाट बाहिर जान्छ ऊ साँघुरिन्छ, किनकि त्यहाँ त्यही व्यक्तिको कदर हुँदैन। उसको पासपोर्ट हेर्छ कुन राष्ट्रको भनेर, अनि उसँग गर्ने व्यवहार बेग्लै हुन्छ। त्यति बेला हामीले मनभित्र साँचेको आफ्नो राष्ट्रप्रतिको गर्व र आत्मीयता कता कता बिथोलिन पनि सक्छ, हिंताबोध महसुस हुन सक्छ। तर विकसित र शक्तिशाली राष्ट्रको सामान्य नागरिक पनि हामी कहाँ आउँदा उसको पासपोर्ट देखेर ऊप्रतिको व्यवहार बेग्लै हुन्छ, सम्मानजनक हुन्छ। उदाहरणका लागि एउटा साधारण पसल चलाएर जीविका चलाइरहेको कुनै जापानिज अध्यागमनबाट नेपाल आयो भने "Oh, you are from Japan" भनेर उसलाई महत्त्व दिइन्छ। अनि उसले ओहो मेरो राष्ट्र त गजबै रहेछ भन्ने महसुस गर्छ। मेरो देशमा मलाई कसैले भाउ दिएको थिएन, तर यहाँ मेरो देशको कारण मैले पनि महत्त्व पाएँ भन्ने ठान्छ। अमेरिकी नागरिक आउँदा पनि त्यस्तै हुन्छ। आफ्नो देशमा निम्न स्तरकै काम गरेर भए पनि एक वर्षको पैसा जोगाएर एक महिना नेपाल घुम्न आएको हुन्छ। त्यहाँको आफ्नो दैनिक जीवनबाट दिगदार भएर यहाँ आउने बित्तिकै अमेरिकन पासपोर्ट देख्ने बित्तिकै "Oh, you are from America" भन्दै उसप्रति चासो प्रकट गर्दै "Which state are you from" भनेर सोध्न थालिहाल्छन्। "I'm from California" भन्यो भने "Oh, California, I know" भनिदिन्छन्। तर त्यस्तै कुनै नेपाली अमेरिका गयो भने उल्टो हुनसक्छ। पहिला व्यक्तिलाई मात्र देख्दा "ओ सर" भनेर एउटा व्यक्तिका रूपमा सम्मान गर्छन्, तर पासपोर्ट हेर्ने बित्तिकै "Oh, you are from Nepal" भन्छ। अनि एक मिनेट है म चेक गर्छु भनेर तपाईँको पासपोर्ट, फोटो, सामान सब चेक गर्न थाल्छ। अनि तपाईँलाई के लाग्छ, मेरो राष्ट्रको परिचय नभनेर मेरो व्यक्तिगत चिनारी मात्र गर्दा मलाई राम्रै व्यवहार गरेको थियो, मसँग राष्ट्र जोड्ने बित्तिकै म प्रतिको व्यवहारै बदलियो। त्यस्तो तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, विनोद चौधरीलाई पनि हुन्छ, उपेन्द्र महतोलाई पनि हुन्छ। यस्तो परिस्थितिमा एक नेपालीलाई सच्चा रूपमा आफ्नो राष्ट्रप्रति गर्व गर्न एक किसिमको चुनौती नै छ। तपाईँले विदेशमा त्यस्तो महसुस गर्नुभएको छ? किन नगर्नु? आखिर म पनि त नेपाली नागरिक हुँ। नेपाली पासपोर्ट लिएर विदेश भ्रमण गर्छु। म कसरी अछुत रहन सक्छु र? एकफेर थाइल्यान्डको समुद्री तट घुमेर ब्याग बोकेर ह्याट लगाएर गन्तव्यतिर जाँदै थिएँ। एउटा टोली त्यहाँ घुम्न आएका पर्यटकसँग त्यस ठाउँबारे कुनै सर्वेक्षण गर्दै हिँडिरहेका रहेछन्। मलाई देखेर मतिर आए। दुईजना महिलाले म हिँड्दा हिँड्दै "Please sir, just 5 minute" भनेर यस्तै बाटोमा उभिएर बोलाएका थिए। उनीहरूको जबरजस्तीमा म भित्र गएँ। कफी दिएँ। हामी एउटा सानो सर्वे गर्दैछौँ भनी पेपर प्रिन्ट आउट दिएर भने, यसमा टिक लगाइदिनु पर्यो। होटल कस्तो लाग्यो, खाना कस्तो लाग्यो, टुरिस्टलाई कसरी ट्रिट गरेको छ यो एरियामा भन्ने किसिमका प्रश्न थिए। मैले फर्म भरेँ, नाम राजेश हमाल लेखेँ, नेसनालिटी नेपाली लेखेँ।
त्यो देखेर एउटीले you from Nepal भनेर सोधिन्। मैले यस भने। अनि ती महिलाले मलाई के भनिन् थाहा छ? I think we are taking your time, it's okay, you can go. मलाई लाग्छ हामीले तपाईँको समय धेरै लिइरहेछौँ, तपाईँ जान सक्नुहुन्छ। कफी पनि मिठै थियो, खाउँ कि नखाउँ जस्तो भयो। भनेको मतलब मेरो राष्ट्रियता थाहा नपाइन्जेल उनीहरूले मलाई टुरिस्टका रूपमा व्यवहार गरिरहेका थिए, तर मेरो राष्ट्रसँग परिचित भइसकेपछि उनीहरूले मलाई पर्यटकका रूपमा गणना गरेनन्। जबकि त्यहाँ पुग्ने औसत पर्यटकले भन्दा मलाई लाग्छ होटल र दैनिकीमा मैले बढी खर्च गरिरहेको थिएँ। यस्तो अनुभवले आफूभित्र एउटा द्वन्द्व नसल्किने कुरै भएन, आफ्नो व्यक्तिगत परिचय र आफ्नो राष्ट्रिय परिचयबीच। हामी त आर्थिक वृद्धि र विकासमा, सुविधाहरूमा संसारको तुलनामा निकै तल छौँ। यस्ता विषयले पनि बाहिरका मानिसको नजरमा हाम्रो मूल्य नभएको हो कि? मैले जसरी चलचित्रको विकासलाई दुई दृष्टिकोणबाट हेर्नुपर्छ भन्छु, त्यस्तै नेपाली समाजलाई पनि एउटै दृष्टिकोणबाट हेरेर मूल्याङ्कन गर्यो भने न्याय हुँदैन। त्यो भनेको एउटा दृष्टिबाट हेर्दा विकास भइरहेको देखिन्छ, अर्को दृष्टिबाट हेर्दा यति समयमा जे जस्तो हुनुपर्ने हो त्यो अनुपातमा नभइरहेको देख्न सकिन्छ। जसरी हामीले सुरुका दिनबाट आजसम्म चलचित्रमा जे जति प्रगति गरे पनि कमी कमजोरी थुप्रै छन्, गर्नुपर्ने अझ धेरै बाँकी छ। हाम्रो समाज पनि कता कता त्यस्तै हो। म स्कुल कलेज पढ्दाको समय र अहिलेको तुलना गर्ने हो भने त्यसबेला हाम्रो समाजमा आम मानिसको जीवनमा अभाव प्रशस्त थिए, गरिबी चर्को थियो, तर अभावकै बिचमा पनि मानिसमा एक प्रकारको सन्तुष्टि चाहिँ देखिन्थ्यो। जे काम गरेर भए पनि दुई छाक भात र साग खान पाए ठिक छ, 6 महिना ढिँडो र 3-4 महिना भात खाए पुग्यो, केही न केही खाइरहेको छु, निर्वाह भइरहेको छ भन्ने जस्तो। एक प्रकारले जीवनको सारा सङ्घर्ष त्यही खानालाई मात्र हुन्थ्यो, कसैसँग तुलना गरिँदैन थियो, तर गरिबी व्यापक थियो। तर त्यही अवस्थामा पनि खुसी हुनु भनेको चाहिँ इग्नोरेन्स is a bliss भन्ने जस्तो थियो। मैले देख्दा काठमाडौँमा बाटो हिँड्ने हरेक तेस्रो व्यक्तिको खुट्टामा जुत्ता हुँदैन थियो। अहिले कसैको खुट्टा नाङ्गो देखिँदैन। 5 जना हिँडेका छन् भने 2 जनाको खुट्टामा दयनीय हिसाबमा चप्पल हुन्थे भने मान्छेका लुगा पनि तालेको, त्यो तालो पनि फाटेर फेरि तालेको हुन्थ्यो। बच्चाहरूको खास गरी कट्टुको दुईतिर। अहिले हामी कसैले च्यातिएर सिलाएर लगाएको पनि देख्दैनौँ। त्यो बेला पैसाको धेरै अभाव थियो। म पहिलोपटक जहाजमा चितवन गएको थिएँ। भरतपुरको पुरानै एयरपोर्ट भन्दा पनि गौचरण थियो। त्यति बेला भरतपुरसम्म जहाजको भाडा 45 रुपियाँ थियो। 45 रुपियाँ तिर्ने क्षमता पनि प्राय नेपालीमा थिएन। जहाजमा मुस्किलले नेपाली हुन्थे, विदेशीले नै भरिएको हुन्थ्यो। अहिले जहाजमा हेरौँ, घुमफिर गर्ने ठाउँमा हेरौँ, रेस्टुरेन्टमा हेरौँ, जहाँसुकै नेपालीले भरिएको देखिन्छ। त्यस हिसाबले समाज विकास नभएको होइन, हामी त्यतिमा मात्रै सन्तुष्ट हुनु भएन भन्ने चाहिँ हो। विगतको तुलनामा विकास भइरहेको देखिए तापनि सँगसँगै गुनासो भेटिन्छन् भन्ने पनि होइन र गुनासो मेटिन्छन् भन्ने पनि होइन। विगतको तुलनामा राष्ट्रमा विभिन्न पक्षबाट शिक्षा, स्वास्थ्य, पूर्वाधारहरूमा केही न केही विकास अवश्य देखिन्छ, तर विगतबाट आजको परिस्थितिमा आउँदा गुनासा समाप्त हुन्छन् भन्ने पनि छैन। भनाइको मतलब पहिलेभन्दा शिक्षा, स्वास्थ्य, पूर्वाधारमा स्तरोन्नति भएको हुनसक्छ, तर त्यो जति हुनुपर्ने हो के त्यो भइरहेको छ त भन्ने प्रश्न गर्दा हामीले प्रशस्त असन्तुष्टि र गुनासो पाउँछौँ। 98% मान्छेका लागि 35 देखि 40 वर्ष अगाडिको नेपाल र सयौँ वर्ष अगाडिको नेपालमा खासै फरक थिएन। जस्तो किसिमका घर थिए, जसरी पानी पँधेरो गर्थे, कुतो कोदालो गर्थे, भान्सा चुलो गर्थे, खाने लाउने गर्थे, गाईगोठ गर्थे, त्यसमा धेरै फरक थिएन। उस्तै खाले दुःख र दरिद्रता थियो। नेपाली समाज रीतिरिवाज, परम्परा, रूढिवाद, चालचलन, व्यवहार, विश्वासको परिधिमा 35-40 वर्ष अगाडि र पृथ्वीनारायण शाहको पालाको उस्तै उस्तै थियो। स्वास्नी मान्छे र लोग्ने मान्छेको भूमिका, पहिरन, आचरण अनि चालचलन कस्तो हुनुपर्छ भन्ने किसिमको एउटा अदृश्य समझदारी थियो। 35-40 वर्ष अगाडि गाउँले महिलाले स्ल्याक्स लगाएको देख्नु अकल्पनीय थियो। अहिले लगाएको छैन भन्दा अकल्पनीय हुन थाल्यो। मेरै आमा विदेशमा बस्दा पाइन्ट लगाउनुहुन्थ्यो, तर काठमाडौँ आउने बित्तिकै उहाँको पाइन्ट थन्किन्थ्यो, निकाल्ने हिम्मतै गर्नुहुन्न थियो। पछिल्लो 25-30 वर्षमा यता त्यो सबै जरैबाट उखेलिए जस्तो देखिन्छ। धेरै कुरामा परिवर्तन मात्र आएन, त्यस्ता परिवर्तन समाजमा छिट्टै स्वीकार्य पनि भए। त्यसरी उखेलिएका पहिलेका कुरामा केही राम्रा कुरा अवश्य थिए जसलाई हामीले नजरअन्दाज गर्यौँ, तर धेरै कुरा आजको युग सुहाउँदो हिसाबले परिवर्तन हुनु पनि जरुरी थियो। गुनासो खालि केमा हो भने 30-35 वर्ष छोटो समय होइन। यो समयमा राष्ट्रको समृद्धि र विकासमा ठुलो फड्को मार्नुपर्ने थियो, जुन हुन सकिरहेको छैन। यसको जिम्मेवारी राष्ट्र हाँक्नेहरूकै पोल्टोमा पर्छ। तपाईँलाई चाहिँ राजनीतिमा आउनु पर्यो भनेर कतिको आग्रह आउने गरेको छ? आग्रह नगर्नु भएको होइन। म जस्तो कलाकार राजनीतिमा आइदेओस् भन्ने अपेक्षा राख्नुको अर्थ जसले राजनीति सम्हाल्नुपर्ने हो उनीहरूबाट जनताले अपेक्षा गरे अनुसार काम भएको छैन र त्यसले निराशा उत्पन्न गरेको छ भन्ने देखिन्छ। भएका पात्रहरूबाट केही सिप नलाएपछि निराश जनसमुदायले अन्य विभिन्न क्षेत्रमा पात्रको खोजी गर्न थाल्छ। राजनीति बाहेक समाजका अन्य क्षेत्रमा उत्कृष्टता प्रदर्शन गरेका व्यक्तिमध्ये ओहो फलानु राजनीतिमा आए हुन्थ्यो भनेर जनसमुदायले उनीहरूसँग अपेक्षा गर्न थाल्छ। तर आफ्नो क्षेत्रमा उत्कृष्ट कार्य गरेका व्यक्तिले त सोही क्षेत्रबाट राष्ट्रलाई योगदान पुर्याउने हो। राजनीतिमा जानुपर्छ भन्ने छैन। जनसमुदायमा उहाँहरूबाट राजनीति सम्हालिदिए हुने हो भन्ने अपेक्षा किन आउँछ भने हाम्रो राजनीतिज्ञहरू असफल भए।
जनअपेक्षा अनुसार समाज र राष्ट्रको विकास कल्याणको काम हुन सकेन। तर वास्तविकता यो पनि हो, हामीले हेऱ्यौँ भने राजनीतिप्रति गुनासो नभएको पनि कालखण्ड छैन। 150 वर्ष अगाडिको कालखण्ड पल्टाएर हेर्ने हो भने देशप्रति मानिसहरूको यस्तै गुनासो थियो। मेरै जीवनकालभरि यो राजनीति, राष्ट्र र यहाँको सामाजिक परिस्थितिप्रतिको गुनासो रहिरह्यो, अहिले पनि छ। राजनीतिप्रतिको गुनासो हाम्रो राष्ट्र मात्र होइन, संसारभरि नै छ। संसार न्यायपूर्ण र समतापूर्ण छैन। निकट भविष्यसम्म पनि हुन गाह्रो छ। केही प्रगतिसँगै समानान्तर रूपमा गुनासोको सिलसिला चलिरहन्छ। देशको पछिल्लो राजनीतिबारे तपाईँको बुझाइ के छ? पछिल्लो चुनाव अगाडि एकजना ठुलै नेतासँग कुराकानीको सिलसिलामा मैले भनेको थिएँ, हरेक कालखण्डमा दुई पुस्ताबीचको दूरी हुने नै गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताबीच यो समयमा छ त्यति विगतमा विरलै थियो। अहिलेको पुस्तामा राजनीति, देश विकास र सुशासनका विषयमा बेग्लै खाले बुझाइ छ। बुझाइको त्यो अन्तरलाई मत परिणामले पनि प्रतिबिम्बित गरिरहेको हुन्छ। नेपालमा प्रमुख राजनीतिक दलहरूको विकासक्रमलाई हेर्नुभयो भने प्राय सबैजसो कि क्रान्ति या ठूलो आन्दोलन हिसाबबाट जन्मिएका स्थापित देखिन्छन्। सबैजसो पार्टीले कुनै एक समय हतियार उठाएको इतिहास छ। सो क्रममा नेताहरू जेल बसेका छन्। कसैले लामो समय हिंसात्मक द्वन्द्व नै चलाए भने कसैले छोटो कालखण्डमा मात्रै हतियार उठाए। पछिल्लो समयको सकारात्मक कुरा चाहिँ कुनै हिंसात्मक विद्रोह बिना विशुद्ध लोकतान्त्रिक अभ्यास गरेर राजनीतिक दलहरूले मूलधारको राजनीतिमा प्रवेश पाएका छन्। यसको सबैभन्दा सकारात्मक पक्ष भनेको लोकतन्त्र जीवित छ भन्ने प्रमाण हामीले पाएका छौँ। विगतमा नभएको नजिर अहिले स्थापित भएको छ। अहिले उदाएका लोकप्रिय पार्टी हुन् वा स्वतन्त्र उम्मेदवार, उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याउनमा विशुद्ध लोकतान्त्रिक प्रणालीको भूमिका छ। उहाँहरूका समर्थकले मतदानको लाइनमा बसेर मत दिएका भरमा यति उल्लेखनीय सफलता प्राप्त गर्नुभयो। यो लोकतन्त्रकै then हो। कुनै राजनीतिक वाद र सिद्धान्तको कुरा नगरी पनि यति लोकप्रिय भइने रहेछ भन्ने देखियो। विभिन्न दर्शनमा आधारित रहेर तिनको आदर्शमा राजनीति चलिरहेको थियो। तर अहिले भ्रष्टाचार रोक्छौँ, राष्ट्रमा रोजगारी सिर्जना गर्छौँ, शिक्षा र स्वास्थ्य सेवा पुर्याउँछौँ, छिटो सेवा दिन्छौँ भनेर जनताको मन जितेको देखियो। अहिलेको परिवर्तित माहौल भनेकै यही हो। आम जनसमुदायले मूर्त रूपमा राजनीति मार्फत सामाजिक अवस्था परिवर्तन भएको हेर्न चाहेका छन्। आदर्श र सिद्धान्त मात्रै पस्केर समृद्धि ल्याउँछु भन्ने भाषण गरेर मात्र अब चल्दैन। तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने चर्चा बेला बेला भइरहने गर्छ। राजनीतिमा जानेबारे तपाईँको खास धारणा के हो? आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन् गन्जागोल र गडबडीतिर जान पनि सक्छ, पाकिस्तानको जस्तो। लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न सकिन्न। तर मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। पछिल्लो समय उदाएका पार्टीले युवाकै आकांक्षालाई बोकेको देखिन्छ। जहाँसम्म राजनीतिमा आउने कुरा छ, अहिलेका लागि आफूले अँगालेको कामप्रति नै मेरो बढ्ता ध्यान गएको छ। यसो भन्दा भविष्यमा राजनीतिका लागि केही खाका बनाएकै छैन चाहिँ होइन, तर आफूले अँगालेको कला क्षेत्रमा अझ केही योगदान गरौँ भन्ने हो। तपाईँलाई पछिल्लो चुनावमा उम्मेदवार हुने प्रस्ताव आएको थियो अरे, तपाईँले किन स्वीकार गर्नु भएन? प्रस्तावहरू नआएका होइनन्, भेटघाट र कुराकानी नभएका होइनन्। म आफैले पछिल्लो चुनावमा नउठ्ने निर्णय गरेको हुँ। अझै बेला भएको छैन र? बेला नभएको होइन, बेला अलि अगाडि पनि भएको, तर मेरो ध्यान बढी आफ्नै क्षेत्रमा केन्द्रित भएका कारणले राजनीतिप्रति ठोस निर्णय नलिएको हो। त्यसोभए 2084को चुनावमा तपाईँ उम्मेदवार भएर मैदानमा उत्रिने तयारी गर्दै हुनुहुन्छ? त्यस्तो भयङ्कर तयारी केही गरेको छैन। फेरि सोच छँदै छैन पनि भन्दिनँ। राष्ट्रमा भइरहेका राजनीतिक गतिविधिप्रति अवश्य चासो राख्छु। राजनीतिक माहौललाई नजिकबाट बुझ्ने प्रयास गरिरहेको छु। आउने चुनावसम्म राष्ट्रमा केही मूर्त परिवर्तन हुनुपर्छ, नत्र जनताले नयाँ राजनीतिक शक्तिहरूप्रति देखाएको आशा र भरोसामा निराशा छाउन सक्छ। मिसन खाली आउँदो चुनावमा अझ कसरी शक्तिशाली हुने भन्ने मात्र नभएर जनअपेक्षा अनुसार समाज र राष्ट्रको हितमा के कस्ता कदम चाल्न सकिन्छ भन्ने हुनुपर्छ। भविष्यमा राजनीति गर्छु वा गर्दिनँ भनेर आज म ठोस जवाफ दिन सक्दिनँ। तपाईँ राजनीतिमा आउँदा नयाँ शक्ति बनाएर आउनुहुन्छ कि पुरानामा जाने सम्भावना छ? यो पनि म अहिले भन्न सक्दिनँ। एउटा भनाइ छ, a week is a long time in politics. राजनीतिमा माहौल परिवर्तनका लागि एक साता पर्याप्त समय हो। अहिले ताली पाइरहेकाहरूले गाली पाउन र गाली खाइरहेकाहरूले ताली पाउन धेरै समय नलाग्न सक्छ। त्यसैले मैले निर्णय गरिसकेको छैन भन्नुको कारण के हो भने अहिलेको परिवर्तित माहौलले पुराना पार्टीहरूलाई पनि परिवर्तित हुन घचघच्याएको छ। ए, वास्तविकता त यस्तो पो रहेछ भनेर ऐना देखाउने काम पनि गरेको छ। आफ्नै दलभित्रका युवामा परिवर्तन आइरहेको छ भन्ने पनि देखिसकेका छन्। पुराना पार्टी यसरी नै चलिरहन्छन् भन्ने पनि छैन, नयाँ पार्टीहरू यसरी नै चलिरहन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। एउटा कुरामा चाहिँ प्रष्ट छु, म लोकतन्त्रवादी हुँ। लोकतन्त्रको विकल्प छैन भन्नेमा एकदमै ठुलो विश्वास राख्छु। म आफूलाई लिबरल डेमोक्राट मान्छु। सृजनशील व्यक्ति हुँ। व्यक्तिको स्वतन्त्रता एवं अभिव्यक्ति र सिर्जनाको स्वतन्त्रताको हिमायती हुँ। कुन पार्टीमा कसरी जाने भन्ने टुङ्गो नलागे पनि राजनीतिमा जाने टुङ्गो चाहिँ लागेको छ? योजना छ।
कलाकारका रूपमा तपाईँ नेपाली चलचित्रको सर्वाधिक लोकप्रिय कलाकार रहनुभयो। यो सफलता राजनीतिमा पनि तपाईँ सफल हुने सम्भावनाको आधार हुन सक्छ? किनभने हाम्रो समाज हिरोको खोजी गर्ने र वीर पूजा गर्ने जस्तो देखिन्छ। हुन त अवश्य सक्छ, तर हुनैपर्छ भन्ने पनि छैन। तपाईँले हिरोवरसिपको कुरा गर्नुभयो, यस विषयमा अरू केही भन्न मन लाग्यो। हिरोवरसिप मानव समाजमा पहिलेदेखि नै चलिआएको कुरा हो। मानव जातिलाई एउटा कुराले एकीकृत गर्दै आएको छ, कुनै न्यारेसनले वा व्यक्ति विशेषले। कुनै पनि न्यारेसन बिना तपाईँ जनसमुदायलाई एकीकृत वा सङ्गठित गर्न सक्नुहुन्न, चाहे त्यो न्यारेसन धर्मको होस् वा कुनै आदर्श र विचारधाराको, चाहे तपाईँ मार्क्सवाद भन्नुहोस् या डेमोक्रेटिक सिद्धान्त, यी सबैमा कथा छ। क्रिस्चियनिटी आउनु अगाडि आफूलाई क्रिस्चियन भन्ने कोही थिएन। क्रिस्चियनको न्यारेसन निस्कियो 2000 चान्चुन वर्ष अगाडि। त्यो न्यारेसन्स मुनि मानिसहरू भेला भए। 1500 जति वर्ष अगाडि कुरानको न्यारेसन्स निस्कियो, त्यसमुनि फेरि मानिसहरू एकत्रित भए। हामी कहाँ श्रीमद् भगवद् गीता र वेद उपनिषद बौद्ध मतको न्यारेसन्स मुनि विभिन्न तरिकाले समाज सङ्गठित हुँदै आएको छ। समाजमा धेरै किसिमका न्यारेसन आइडियोलोजी हुन सक्छन्। व्यक्तिले तीमध्ये एक समयमा एउटालाई अपनाउने हो। त्यसैले एकजना मानिस एकैपटक धेरै धर्म या विचारधाराको अनुयायी हुँदैन। कुनै समयमा एउटा प्रमुख विचार हाबी हुन्छ, त्यसले नै त्यो समाजलाई सबभन्दा बढी प्रभाव पारिरहेको हुन्छ। कहीँ धर्म प्रमुख हुन्छ, कहीँ सिद्धान्त या विज्ञान त कतै दार्शनिक विचार। सरसर्ती हेर्दा सबै खालका न्यारेसन लोक कल्याणका लागि आदर्श समाज निर्माण गर्न अग्रसर देखे तापनि विडम्बना के छ भने यी सबै न्यारेसन मानव समाजमा द्वन्द्व ल्याउने कारण बनिरहेका देखिन्छन्। राष्ट्र, सङ्गठन र समुदायमा बाँडिनु भनेको सबैले विभिन्न न्यारेसनलाई फलो गर्नु हो। तपाईँ हामीले आफूलाई नेपाली भनिरहेका छौँ। नेपाली हुनुको पछाडि हाम्रो एउटा कथा छ। हामीले नेपाल भनेको जमिनलाई त्यसले केही पनि फरक पर्दैन, यो नेपाल होस् या नहोस्, माटोलाई नामसँग के मतलब? हामी मान्छेलाई किन फरक पर्छ भने हामी एउटा कथा बोकेर आएका छौँ। त्यसैले जुन निश्चित भूमिमा हामी छौँ त्यो भूमि र माटो हामीलाई आफ्नो लाग्छ र प्रिय लाग्छ। व्यक्ति पूजा हामीले विभिन्न कालखण्डमा संसारभरि नै देख्दै आएका छौँ। पौराणिक कालको कुरातिर नगई आधुनिक विश्वकै कुरा गर्ने हो भने पनि फ्रान्समा नेपोलियन, दोस्रो विश्वयुद्धका जर्मनीका हिटलर, इटालीका मुसोलिनी, रुसका लेनिन, चीनका माओदेखि क्युबाका फिडेल क्यास्ट्रोदेखि अहिलेको उत्तर कोरियाका किम डाइनेस्टीसम्मलाई उल्लेख गर्न सकिन्छ। व्यक्ति पूजा इतिहासमा कुनै राष्ट्रका लागि कालान्तरमा प्रत्युत्पादक पनि हुन गएको छ, तर फेरि कुनै राष्ट्रको निर्माण र विकासमा व्यक्ति विशेषले उल्लेखनीय भूमिका निर्वाह गरेका पनि छन्। जस्तो कि महात्मा गान्धी, नेल्सन मण्डेला भनौँ या सिङ्गापुरका ली क्वान you या चीनका तङ स्याओपिङ, यी एक व्यक्तिको प्रभावकारी नेतृत्वले राष्ट्रको भविष्य परिवर्तन गरिदिएको छ। त्यसैले ती देशमा उनीहरू पूजनीय बने, भावी पुस्ताका लागि आदर्श र प्रेरणा बने, जुन कुरा बरु अहिले हाम्रो राष्ट्रमा खट्किरहेको छ। पछिल्लो समय हामीले ठुल्ठुला आन्दोलन गऱ्यौँ, माओवादी सशस्त्र द्वन्द्वसम्म भयो, एक हिसाबले ऐतिहासिक परिवर्तन गर्यो। तर यत्रो उपलब्धि हुँदाहुँदै पनि श्रद्धासाथ स्वस्फूर्त मनदेखि सम्पूर्ण राष्ट्रका लागि पूजनीय व्यक्तिको अभाव खड्की नै रह्यो। सम्पूर्ण नेपालीले आफ्नो आदर्श र प्रेरणादायी व्यक्ति पाउन सकेनन्। सन्तुलित समाजका लागि यो घातक हो। नयाँ पुस्ता र समाजले कसैलाई पनि वास्तविक रूपमा रोल मोडल नदेख्नु भनेको राष्ट्रिय भावनामै आँच आउनु हो। नेता कस्तो हुनुपर्दछदेखि वैज्ञानिक, खेलाडी, गायक वा सिनेमाको कलाकार कस्तो हुनुपर्छ भनेर नयाँ पुस्तालाई सोध्यो भने सम्भवतः विदेशीकै नाम लिन्छन् होला। राष्ट्रका लागि यो सबैभन्दा ठुलो दुर्भाग्य हो। आफ्नै समूहको आफ्नै रहनसहन मिल्ने, आफ्नै जीवनशैली अपनाएको, आफ्नै भाषा बोल्नेहरूको बिचमा हामी रोल मोडल देखिरहेका छैनौँ। आफूभन्दा अर्कै अनुहार भएको, अर्कै भाषा बोल्ने, आफूसँग रहनसहन नमिल्नेहरूलाई आदर्श मान्नु परिरहेको छ। सचेत समाजले यो गर्न चाहँदैन। हामी कहाँ नयाँ पुस्तालाई पछि गएर पहिचानकै समस्या पर्ने देखिन्छ। अहिले एक हदसम्म परि पनि सक्यो। कमसेकम राम्रो नराम्रो जेसुकै भए पनि हाम्रा बाबुबाजेको पुस्ता आफ्नो रहनसहन, लवाइ खवाइ र भाषालाई लिएर ढुक्क थियो। कुन भाषा बोल्छौँ, कुन संस्कृति रीतिरिवाज अपनाउँछौँ भन्नेमा समानता थियो। अहिलेको पुस्ता अलिकति दुविधामा देखिन्छ, आफ्नो र पश्चिमा संस्कृति अनि भाषालाई लिएर। आधा अङ्ग्रेजी आधा नेपाली बोलेर हामी आफूलाई वेस्टर्न ठान्छौँ, अनि फेरि त्यही व्यक्तिलाई विदेश गएपछि वेस्टर्नले तिमी हामी जस्तो होइनौ भन्छ, अनि त्यहाँ आइडेन्टिटी क्राइसिस भएन? न ऊ वेस्टर्न जस्तो छ, न नेपालीपनलाई आत्मसात गरिरहेको हुन्छ। मेरो भनाइको मतलब विदेशी भाषा संस्कृतिमा दखल राख्नु हुँदैन भन्ने होइन, तर आफ्नो पहिचान ठोस रूपमा हुनुपर्छ भन्ने हो। धेरै देशमा आम नागरिकले फिल्म स्टार कलाकारलाई पनि त्यस किसिमको आदर्श मान्ने गरेको देखिन्छ। हाम्रोमा त्यस्तो देख्नुभएको छ? चलचित्रका कलाकारबाट दर्शक प्रेरित हुनु वा उनीहरूलाई आदर्श मान्नु कलाकारले आफ्नो कलामा कसरी प्रस्तुत भएको छ भन्नेमा निर्भर हुन्छ। त्यो भएको खण्डमा एउटा कलाकार उसको दर्शकका लागि प्रेरणादायक वा आदर्श पनि बन्न सक्छ। मलाई फिल्ममा आम नेपालीलाई आत्मसात गरेको पनि मैले निर्वाह गरेको चरित्रलाई आफू जस्तै वा आफ्नो नजिक देखेर नै हो भन्ने लाग्छ। मैले गरेको पात्र मार्फत कुनै न कुनै दृष्टिकोणबाट आम दर्शकको भावना, आवाज या परिस्थिति प्रतिबिम्बित भएर नै हो।
चलचित्रमा देखिने पात्र पनि आफू जस्तै छ, तर आफूभन्दा अलि बलियो देखिन्छ, आकर्षक देखिन्छ। त्यस्तो देखिने इच्छा आम दर्शकले आफ्नो मनभित्र कहीँ न कहीँ लुकाएर राखिरहेका हुन्छन्। आम मान्छेले एक्लै लडेर 10 जनाले धाल्न नसक्ने भए पनि यी सबलाई धाल्न सक्ने भएको भए धालिदिन्थे भन्ने इच्छा कहीँ न कहीँ सुसुप्त रूपमा मनमा पालेकै होला। यी सबै दर्शकका इच्छा, आकाङ्क्षा र भावना सिनेमाले परिपूर्ति गरिदिइरहेको हुन्छ। वास्तविक जीवनमा मानिसलाई राजनीतिक नेता, प्रशासन या समाजका अन्य हैकम जमाउनेहरू या गुन्डाबाट आफू हेपिएको, दबिएको र एक हिसाबले असहाय जस्तो भएको पनि महसुस हुन्छ होला, तर ऊ केही गर्न सक्दैन। तर फिल्ममा ऊ जस्तै देखिने हेपिएको, दबिएको पात्रले ती तत्त्वहरू विरुद्ध विद्रोह गरेको, आक्रामक भएको र न्याय प्राप्त गरेको देख्दा कहीँ न कहीँ आफ्नो मनमा रहेको त्यो कमी पूर्ति भएर दर्शकलाई एक किसिमको सन्तुष्टि प्राप्त हुन्छ होला। कलाकारलाई रोल मोडलका रूपमा लिने कारण पनि यही नै होला। रोल मोडल पाउनु भनेको पनि एउटा दिशा पाउनु हो, प्रेरणा पाउनु हो, अभिप्रेरित हुनु हो। तपाईँलाई त्यसरी रोल मोडल मान्ने मान्छेहरूलाई तपाईँले कति भेट्नुभएको छ? विभिन्न स्थानमा आफ्ना दर्शकसँगको प्रत्यक्ष भेटघाटमा उहाँहरूले कुनै न कुनै किसिमले यस्ता कुरा व्यक्त गरेको पनि अनुभव गरेको छु। जस्तो कि एक समयमा ठूलो सङ्ख्यामा झापातिर भुटानी शरणार्थी बसोबास गर्नुहुन्थ्यो। उहाँहरू जसले 17-18 वर्ष शरणार्थी जीवन बिताउनु भयो, अहिले विभिन्न राष्ट्रमा हुनुहुन्छ। त्यहाँ मेहनत गरे एक प्रकारको सम्पन्न जीवन बिताइरहनु भएको छ। अमेरिका भ्रमणमा कतिलाई प्रत्यक्ष भेटेको छु। त्यहाँ मलाई उहाँहरूले विभिन्न ठाउँमा घुमाउनुहुन्छ, भन्नुहुन्छ, राजेश दाई, शरणार्थी शिविरमा हुर्कने क्रममा हामीलाई तपाईँका सिनेमाले धेरै ऊर्जा दिएका थिए, धेरै आश दिएका थिए। उहाँहरू युएनले खान दिएको चामल जोगाएर बजारमा लगेर बेचेर आएको पैसाले मेरो फिल्म हेरेको कुरा पनि गर्नुहुन्थ्यो। त्यस्तो किन गर्नुहुन्थ्यो भनेर मैले सोद्धा उहाँहरू भन्नुहुन्थ्यो, त्यति बेला हामीसँग आशा जगाउने अरू कुरै थिएन। नेपालमा रोल मोडलको कमी छ। सम्पूर्ण नेपालीले आदर्शको पात्र मान्ने व्यक्तिको पनि खाँचो छ। हाम्रो समाजका लागि त्यो विडम्बना हो। हाम्रै छिमेकीको कुरा गर्नुहुन्छ भने भारतमा आफ्नै राष्ट्रभित्र विभिन्न क्षेत्रमा रोल मोडलका रूपमा स्थापित पात्रहरूको कमी छैन। दक्षिण एसियाका अन्य देशमा पनि चाहे पाकिस्तान होस्, चाहे श्रीलङ्का या बङ्गलादेश नै किन नहोस्, आफ्नो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा दखल पुर्याएका त्यहाँका आम समुदायले गर्व गर्न लायकका व्यक्तित्व छन्। भुटानमा स्वयं राजा नै आफ्नो राष्ट्रको रोल मोडलका रूपमा छन्। हाम्रोमा यस्तो पात्रको कमी चाहिँ अवश्य पनि छ। मैले हाम्रो राष्ट्रमा विभूतिहरू छैनन् भन्न खोजेको पनि होइन, तर सम्पूर्ण राष्ट्रले स्वीकार्ने र गर्व गर्ने पात्र नपाउनु हाम्रा लागि हानिकारक नै हो। अहिले आएर एक समय गर्व गर्न लायकका ऐतिहासिक पात्रहरूको योगदानमा पनि एकमत नभएको देखिन्छ। त्यसैले कता कता हाम्रो इतिहास पनि ओझेल परे जस्तो भान हुन्छ। एउटा दह्रो इतिहास नभएको समाज कहिले स्थिर हुन सक्दैन, न सही रूपमा पहिचान हुन सक्छ न स्वाभिमानी। नेपाली इतिहासतिर फर्केर हेर्दा तपाईँलाई प्रभाव पारेका व्यक्तित्व को छन्? मैले इतिहासकारले जस्तै गहिराईमा अध्ययन गरेको छैन। साहित्यमा धेरै डुबेको मान्छे पनि होइन, तैपनि नेपालका कवि साहित्यकारहरू भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडाल या माधवप्रसाद घिमिरेहरूले नेपालीपन र नेपाली मनोविज्ञान दर्शाउने, बौद्धिकता झल्काउने, आफ्नो परिवेश र समाजलाई प्रतिबिम्बित गर्न सक्ने कृति लेख्नुभयो जस्तो लाग्छ। हामीले त्यसलाई संरक्षण गरेर भावी पुस्तासम्म पुर्याउने काम गर्नुपर्छ। जसरी रसियनहरूमा टल्स्टोय वा दोस्तोयेभस्कीका कृति र रचनाले पछिल्लो पुस्तासम्मलाई प्रभाव पारिरहेको छ, आफ्नो संस्कृति र भाषाप्रति गर्व गर्ने ठोस कारण दिएको छ। तर हाम्रो पछिल्लो पुस्ताबाट राष्ट्रका ती विभूति ओझेलमा परेको महसुस हुन्छ, जुन कुराहरूले हामीलाई ठोस परिचय दिन्थ्यो। तपाईँलाई मन परेका वा प्रभावित पारेका विश्वका नेता कोही छन्? मलाई सिङ्गापुरका ली क्वान you मन परे। 70-80 वर्ष अघिको सिङ्गापुर हेर्ने हो भने माझीहरूको बस्ती थियो। केही संरचना अङ्ग्रेजले आएर बनाए, बाँकी काम उनले गरेर देखाए। त्यति कमजोर हालत र जटिलता हुँदाहुँदै पनि राष्ट्र त्यसरी समृद्ध हुन सक्दो रहेछ। सक्षम व्यक्ति नेतृत्वमा पुग्यो भने राम्रो हुँदो रहेछ भन्ने उदाहरण उनले देखाए। सिङ्गापुर मलेसिया जस्तो राष्ट्रको दबदबामा थियो, जो खानेपानीको स्रोतका लागि पनि मलेसिया पुग्नु पर्थ्यो। ली क्वानले कहिले सिङ्गापुरलाई म अमेरिका बनाउँछु भनेन। उनले त्यहाँ के गर्न सकिन्छ त्यो कुरा भने। उनले आफ्ना जनतालाई तपाईँहरूले मलाई राजनीतिमा दखल नदिनुहोस्, आर्थिक हिसाबमा तपाईँहरूलाई म समृद्ध बनाउँछु भने। उनले आम मान्छेसँग बसेरै सडक सफा गरे। विश्वका नेताहरूसँग आफूलाई चाहिएको के हो त्यो भन्ने क्षमता उनीसँग थियो। हामीले पनि हाम्रा छिमेकी र अरूसँग हाम्रो खास चाहना र आवश्यकता यो हो भन्न सक्नुपर्छ। हाम्रा नेताहरू खालि फलानु नेतासँग भेटेँ भनेर फोटो देखाउँछन्। उनीहरूको भ्रमणको उपलब्धि त्यही नै हुन्छ। सिङ्गापुरमा पनि विकासको बदलामा जनताले केही गुमाएका छन्। त्यहाँ पूर्ण प्रजातन्त्र थिएन। लोकतान्त्रिक मानव अधिकारको हकबाट वञ्चित भए पनि हेर्नुहोस्, सिङ्गापुर मछुवाराको बस्तीबाट आजको पहिलो विश्वमा पुग्यो। अहिले हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो माग बुलन्द गर्ने मान्छे चाहिएको छ।